नेपाली चलचित्र क्षेत्रलाई चाहिँ विदेशी फिल्मले ठुलो असर पारेको हुन्छ कि। अहिले हेर्नुहोस्, विदेशी फिल्महरू हलमा लागेका छन्, नेपाली चलचित्रहरूलाई ठुलो असर पारेका छन्। यही शुक्रबारबाट प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू रङ्गी अनि दुखी आत्मा, यी दुईवटै चलचित्रले बक्स अफिसमा 2 दिन पुरा गरेर आज 3 दिनमा पाइला टेकेका छन्। आज 3 दिनसम्म आइपुग्दा यी दुईवटै चलचित्रको बक्स अफिस कलेक्सनमा भारी गिरावट आएको छ। साँच्चै नै भारी गिरावट आउनुको मुख्य कारण के हो भन्दा विदेशी फिल्मको दबदबा यति बेला धमाकेदार तरिकाले रहेको छ है। चलचित्र विशेष गरी विदेशी फिल्म छावा र क्याप्टेन अमेरिकाले यति बेला पुरै हल कब्जा गरेको छ, दर्शकहरूलाई हलसम्म तान्न सफल भएको छ। नेपाली फिल्महरू राम्रा हुँदा हुँदै पनि हलमा दर्शकहरूलाई तान्न सकेको छैन। कारण के हो भन्दा विदेशी चलचित्रतर्फ चाहिँ नेपाली दर्शकहरूको ध्यानाकर्षण बढेको छ। साँच्चै नै नेपाली चलचित्रहरूले आजको दिनसम्म आइपुग्दा बक्स अफिसमा कति कति कमाउन सफल भए त? साँच्चै नै दुखी आत्मा अनि रङ्गीको अवस्था कस्तो छ त? विशेष गरी आजको दिनमा यी दुईवटै चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ, यसै विषयमा मैले चर्चा गर्न गइरहेको छु। यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। सबैभन्दा पहिले हामी चर्चा गरौँ चलचित्र रङ्गीको बक्स अफिस कलेक्सनको बारेमा। एउटा बाबुले आफ्नो छोरीका लागि के गर्न सक्छ त र एउटा छोरीले आफ्नो बाबुका लागि के गर्न सक्छिन्, कतिको माया गर्न सक्छिन्, बाबु र छोरीको सम्बन्धलाई यो चलचित्रमा एकदमै राम्रोसँग देखाइएको छ। हलमा जति पनि दर्शकले यो चलचित्रलाई हेरेका छन् ती सबैले एकदमै मन पराएका छन् र विशेष गरी हलमा रुवाबासी नै चलेको छ। भनेपछि सलोन बस्नेतले अभिनयको हिसाबले हेर्ने भने उनले एकदमै धमाका अभिनय गरेका छन् र कथावस्तुको पनि एकदमै राम्रो छ भनेर चर्चा आइरहेको छ। विशेष गरी सलोन बस्नेत अनि बाल कलाकार होइन, त्यसै गरी चलचित्रको क्लाइमेक्स पार्टलाई दर्शकहरूले एकदमै मन पराएका छन्। चलचित्र एकदमै बबाल छ, पूर्णबहादुरको सारङ्गीको जस्तै छ। पूर्णबहादुरको सारङ्गीले जस्तो धमाका मचाउन नसके पनि यो फिल्म बक्स अफिसमा सफल हुनुपर्ने फिल्म चाहिँ हो भनेर सबैले सोचिरहेका छन्। तर पनि यो चलचित्रले सुरुवाती दिनदेखि नै बक्स अफिसमा राम्रो कमाइ गर्न सकेन। चलचित्र रङ्गीको तुलनामा दुखी आत्माले हलमा सो राम्रो पाएको थियो र आजको दिनसम्म आइपुग्दा चलचित्रको सोमा अझै भारी गिरावट आएको छ। भनेपछि धेरै सहरबाट यो चलचित्र हटिसकेको छ। वीरगञ्जबाट हटेको छ, नेपालगञ्जबाट हटेको छ, हेर्नुहोस् त विराटनगरबाट हटेको छ, धेरै सहरहरूबाट यो चलचित्र हटिसकेको छ, यानि रिलिजको 3 दिनमै। भनेपछि यो चलचित्रको अहिलेको अवस्था कस्तो छ त, यो सबैजनाको चासोको विषय रहेको छ। साँच्चै नै भन्नुपर्दा चलचित्र रङ्गी राम्रो हुँदा हुँदै पनि बक्स अफिसमा सफल हुन सक्ला त भनेर प्रश्न चिन्ह खडा भएको छ। चलचित्र रङ्गीको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा 8 देखि 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ भने हिजो शनिबारको दिनमा दोस्रो दिनमा चाहिँ त्यही 10 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ र 2 दिनमा यो चलचित्रले लगभग लगभग 20 लाखको कमाई गरेको अनुमान लगाएको छ। अब अफिसियल रूपमा निर्माण टिमले आज आइतबारको दिनमा पक्कै पनि अफिसियल बक्स अफिस कलेक्सन सार्वजनिक गर्छन् होला, कति गर्छन् अथवा आज गर्छन् कि गर्दैनन् त्यो चाहिँ हेर्न बाँकी नै छ। र आज आइतबारको दिनको चलचित्रको होइन एडभान्स बुकिङमै भारी गिरावट आएको छ। हलमा पनि धेरै ठाउँबाट चलचित्र निकालिसकेको छ र अब यो चलचित्रले आजको दिनमा धमाका मचाउन सक्छ कि सक्दैन त भिडियो लिएर म तपाईहरुको सामने आइसकेको छु। भिडियो हेरौँ है त। केएफएक्सको एपलाई मैले खोलिसकेको छु। सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। काठमाडौँमा रङ्गीको अवस्था कस्तो छ हेर्नुहोस् त। भक्तपुरमा बिहानको सो ठिकठाकको अलिअलि एडभान्स बुकिङ देखिएको छ होइन। छाया सेन्टरमा पनि हेर्नुहोस् छैन, जिरो छ। सिटी स्क्वायरमा पनि जिरो बुकिङ छ भनेको अलिअलि चाहिँ रहेछ है। ल हेर्नुहोस् सिभिल मलतिर खासै देख्न सकिएन है। विराटनगरमा हेर्नुहोस्, चलचित्रलाई विराटनगरबाट निकालिएको छ, छैन, विराटनगरमा चलचित्रको सो नै छैन। बुटोलमा हेरौँ, बुटोलमा यो चलचित्रको अवस्था एउटा सो रहेछ है, तर पनि धमाका बुकिङ भने छैन। त्यसै गरी नेपालगञ्जमा हेर्नुहोस्, नेपालगञ्जमा खै, नेपालगञ्जमा पनि चलचित्रको सो नै छैन। त्यसै गरी नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा चलचित्रले कतिको धमाका मचाएको छ, एउटा सो रहेछ 4:45 मिनटको, तर बुकिङ छैन। त्यसै गरी बिर्तामोडमा हेर्नुहोस्, बिर्तामोडमा पनि एउटा सो छ होला, ल हेर्नुहोस् बुकिङ भने छैन। त्यसै गरी अब दमौलीमा हेर्नुहोस्, दमौलीमा एउटा सो छ 6 बजेको बेलुकाको है, तर पनि बुकिङ छैन। त्यसै गरी इटहरीमा हेर्नुहोस्, इटहरीमा चलचित्र छैन, इटहरीबाट चलचित्रलाई निकालिएको छ। त्यसै गरी वीरगञ्जमा पनि छैन। हेर्नु त, वीरगञ्जबाट पनि चलचित्रलाई निकालिएको छ। पोखरा ट्रेड मलमा भने छ एउटा। ल हेर्नुहोस्, आज आइतबारको दिनमा लगभग 4-5 वटा सहरबाट चलचित्रलाई निकालिएको छ। हेर्नु त, चलचित्र राम्रो हुँदा हुँदै पनि, कन्टेन्टमा दम हुँदा हुँदै पनि विदेशी चलचित्रले गर्दा यति बेला नेपाली चलचित्रलाई धेरै ठुलो असर पारेको देखिएको छ। विशेष गरी यति बेला छावा अनि क्याप्टन अमेरिकाले नेपाली चलचित्रहरूको बक्स अफिस कलेक्सनमा ठुलो असर पुर्याएको छ र यति बेला हामीले विदेशी चलचित्रलाई भन्दा नेपाली चलचित्रलाई सपोर्ट गर्नुपर्छ। फिल्म रङ्गी अत्यन्तै राम्रो छ, सबैजनाले साथ र सपोर्ट दिन जरुरी छ। किन भन्दा रङ्गी जस्तो फिल्म बक्स अफिसमा फ्लप खानु हुँदैन। यदि रङ्गी जस्तो फिल्म बक्स अफिसमा फ्लप खायो भने फेरि हामीले भविष्यमा राम्रो फिल्म पाउँछौँ भनेर कुनै ग्यारेन्टी हुँदैन। त्यसैले राम्रो फिल्मलाई हामीले साथ र सपोर्ट दिनुपर्छ। तपाईँहरूले आजको दिनमा रङ्गी फिल्म हेर्नुहुन्छ कि हेर्नुहुन्न अथवा हेरिसक्नुभयो भने तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनुहोला। त्यसै गरी अब चर्चा गरौँ चलचित्र दुखी आत्माको बक्स अफिस कलेक्सनको बारेमा। दुखी आत्मालाई पनि हलवालाहरूले एकदमै राम्रो सो दिएका हुन्, तर जुन किसिमको हलवालाहरूले सो दिए नि त्यो किसिमको चाहिँ चलचित्रले बक्स अफिसमा कमाइ चाहिँ गर्न सकेको देख्न सकिएन। विशेष गरी दयाहाङ राई जब जब हलमा आउँछन् नि तब तब आँधी तुफान आउँछ हलमा, एकदमै धमाका मचिन्छ। तर दुखी आत्माले भने बक्स अफिसमा त्यस्तो धमाका मचाउन सकेको अवस्था देख्न सकिएन। चलचित्र दुखी आत्माको बक्स अफिस कलेक्सनकै बारेमा चर्चा गर्ने हो भने यसले रिलिजको पहिलो दिनमा 50 लाखदेखि 1 करोडसम्म कमाउँछ भनेर धेरैले अनुमान लगाएका थिए, तर सोचे जति कमाउन सकेन। कारण के हो भन्दा चलचित्रको कन्टेन्टमा दम नभएर होइन कि त्यो कन्टेन्ट सबै दर्शकहरूलाई उपयुक्त हुने नभएर हो। कन्टेन्ट एकदमै राम्रो छ, चलचित्रले होइन हँसाउँछ, एकदमै राम्रो तरिकाले चलचित्र प्रस्तुतिकरण दिएको छ। विशेष गरी दिपेन्द्र लामाको फिल्म नराम्रो हुन्छ भनेर कसले भन्छ र? उनले पहिले नै 2-3 वटा फिल्महरू एकदमै राम्रा राम्रा दर्शकहरूलाई दिइसकेका छन्। यो फिल्म पनि एकदमै राम्रो छ, तर के हो भन्दा फ्यामिलीसँग गएर यो फिल्म हेर्न सकिँदैन। समस्या त्यही भयो, फ्यामिलीसँग हेर्न नसकेपछि अब युवा पुस्ताले मात्रै कति हेर्छन् त? समस्या भनेको कहाँनिर भयो भन्दा त्यहीँनिर भयो। तर कन्टेन्टमा दम नभएर यो फिल्मले धमाका नमचाएको चाहिँ होइन। यो फिल्मले चाहिँ हिजो शनिबारको दिनमा पनि लगभग लगभग 20 लाख बराबरकै ग्रस कलेक्सन गरेको अनुमान लगाएको छ र शुक्रबार र शनिबार गरेर 2 दिनमा यो चलचित्रले लगभग 40 लाखको कमाई गरेको अनुमान लगाएको छ। अब अफिसियल रूपमा निर्माण टिमले यो चलचित्रको बक्स अफिस कलेक्सन सायद आजको दिनमा सार्वजनिक गर्छन् होला, कति गर्छन् त्यो चाहिँ हेर्न बाँकी नै छ। र विशेष गरी आजको दिनमा नेपालकै सबैभन्दा ठुलो मल्टिप्लेक्स चेन केफेक्समा यो चलचित्रको एडभान्स बुकिङको अवस्था कस्तो छ त मैले तपाईँहरूलाई भिडियो देखाउन गइरहेको छु। तपाईँ र म सँगै मिलेर भिडियो हेरौँ है त। ल हेर्नुहोस्, मैले यो एपलाई ओपन गरिसकेको छु। विशेष गरी सबैभन्दा पहिला हामी काठमाडौँको हेरौँ। काठमाडौँमा फिल्म दुखी आत्माको अवस्था के छ? भक्तपुरमा 3वटा रहेछ। ल हेर्नुहोस्, 12:15 को एउटा बुकिङ छैन, 2:30 को एउटा बुकिङ छैन, त्यसै गरी 5:30 को अर्को बुकिङ भने छैन। आज यो चलचित्रको पनि भारी गिरावट आएको देखिएको छ। सो भलै धेरै छ तर बुकिङ छैन। ल हेर्नुहोस्, सिटी स्क्वायरमा पनि त्यस्तै छ, 2वटा सो पाएको छ तर बुकिङ छैन। सिभिल मलमा पनि 2वटा सो पाएको छ, हेर्नुहोस् 11 बजेको नि त्यस्तै छ, 6 बजेको पनि त्यस्तै छ, बुकिङ छैन। त्यसै गरी लबी मलमा पनि हेर्नुहोस् बुकिङ छैन। ल हेर्नुहोस्, चलचित्रको सोमा पनि भारी गिरावट आएको छ है। कुनै कुनै ठाउँमा यसो रातो देखिन्छ, नत्र रातो देख्न सकिएन। ल हेर्नुहोस्, त्यसै गरी अब अर्को ठाउँमा हेरौँ हामी, विराटनगरमा हेरौँ। विराटनगरमा चलचित्र दुखी आत्माको अवस्था कस्तो छ? एउटा सो छ जम्मा, हेर्नुहोस् त, घटेर एउटामा पुगेछ, त्यो पनि बुकिङ छैन। बुटोलमा हेर्नुहोस् 2वटा छ। बुटोलमा चाहिँ अलिअलि बुकिङ देखियो है अरू ठाउँमा भन्दा, तर बुटोलको बुकिङलाई पनि धमाका बुकिङ भन्न मिल्दैन। नेपालगञ्जमा कस्तो छ हेर्नुहोस् त, 2वटा सो रहेछ तर पनि बुकिङ छैन है। त्यसै गरी नारायणघाटमा हेर्नुहोस्, नारायणघाटमा 4वटा छ है। 2:30 को हेर्नुहोस्, 8 बजेको हेर्नुहोस् बुकिङ छैन। त्यसै गरी 12 बजेको हेर्नुहोस् बुकिङ छैन। त्यसै गरी 3 बजेको हेर्नुहोस् बुकिङ छैन। ल हेर्नुहोस्, बुकिङै छैन। बिर्तामोडमा हेर्नुहोस्, बिर्तामोडमा चाहिँ 3वटा सो पाएको रहेछ तर बुकिङ अलिअलि यसो देखिएको छ, बुकिङ भने छैन। त्यसै गरी अब दमौलीमा हेर्नुहोस्, दमौलीमा कस्तो छ? दमौलीमा पनि बुकिङ छैन, 11 बजेको नि छैन, 3 बजेको नि छैन, 6:15 को पनि छैन, भनेपछि बुकिङ छैन। इटहरीमा हेर्नुहोस्, इटहरीमा कस्तो छ?
इटहरीमा दुईवटा सो पाएको छ, बुकिङ छैन, बुकिङ छैन। वीरगञ्जमा हेर्नुहोस्, वीरगञ्जमा एउटा सो पाएको छ, बुकिङ छैन। त्यसै गरी पोखरामा हेर्नुहोस्, पोखरामा दुईवटा सो पाएको छ तर पनि बुकिङ छैन। भनेपछि अब दुखी आत्मा फिल्मले हैन आजको दिनमा बक्स अफिसमा लगभग त्यही 5-7 लाख बराबरको ग्रस कलेक्सन गर्ने अनुमान लगाएको छ। योभन्दा बढी कमाउनका लागि चलचित्रसँग अब न त हलमा सो छ न त अब बुकिङको अवस्था नै धमाकेदार देखिएको छ। आज आइतबारको दिनमा विशेष गरी रङ्गी अनि दुखी आत्मा यी दुईवटै चलचित्रका लागि परीक्षाको दिन हुनेछ। कुन चाहिँ चलचित्रले बक्स अफिसमा धमाका मचाउँछ हेर्न बाँकी छ। तर विदेशी फिल्मले गर्दाखेरि नेपाली फिल्मले राम्रो कमाइ गर्न नसकेका हुन् कि भनेर अनुमान चाहिँ लगाएको छ। तपाईँहरू चाहिँ आजको दिनमा कुन चाहिँ फिल्मलाई हलमा गएर हेर्नुहुन्छ त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला।